नेपाल केवल नेपालको लागि मात्रै होइन कि दक्षिण एसियाकै लागि पनि एउटा महत्त्वपूर्ण राष्ट्र हुनेछ र हाम्रो भूमिका चाहिँ यो दक्षिण एसियाको लागि नै महत्त्वपूर्ण हुनेछ भन्ने त्यो उद्घोष चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। तर यो जानी बुझी यो देशलाई बर्बाद गर्ने व्यक्तिहरू, बर्बाद गर्ने शक्तिहरूले के गरे भने कि प्रजातन्त्र वा जे चिज जे परिवर्तन यो मुलुकमा ल्याउनु खोज्यो त्यसलाई चाहिँ अवैध ढङ्गले, जबरजस्ती ढङ्गले नेपाल र नेपालीको हितको विरुद्धमा हुने ढङ्गले चाहिँ ल्याउने कामहरू गरियो। त्यसको प्रारम्भ अघि भने जस्तै मलाई लाग्छ पछिल्लो समयमा चाहिँ 12 बुँदे समझदारी पनि एउटा महत्त्वपूर्ण कुरा हो। यहाँले स्मरण गर्नुहोस्, म संविधानमा काम गर्ने, संविधानमा लेख्ने एउटा व्यक्ति हुँ, अनुसन्धान गर्ने व्यक्ति हुँ। नेपालमा 7वटा संविधान अहिलेसम्म लेखियो। नेपाल र नेपालीले मात्रै लेखेको नेपालको एकमात्र संविधान भनेको 2047 सालको संविधान थियो। 2004 सालको संविधान पद्म शमशेरले लेखेर जारी गरे। त्यो संविधान निर्माण गर्दाखेरि भारतीय विज्ञहरूलाई चाहिँ आमन्त्रण गरेको छ। 7 सालमा हामीले अन्तिम शासन विधान भन्दा अन्तिम संविधान लेख्यौँ। त्यति बेला पनि भारतीय विज्ञहरू त्यो संविधानमा सहयोगीको रूपमा चाहिँ नेपालमा आएका छन्। 15 सालमा हामीले नेपाल अधिराज्यको संविधान लेख्यौँ। त्यति बेला त बेलायतबाट एकजना संविधानका विज्ञ आइभोर जेनिकलाई नै भित्र आएको थियो। उनले संविधानमा आफ्नो केही कन्ट्रिब्युसन दिए। 19 सालको संविधान लेख्दाखेरि ऋषिकेश शाहलाई जिम्मा दिएको थियो, तर त्यसमा पनि केही उतातिर इन्डियाका केही विज्ञहरूलाई त्यहाँ सहभागी गराएको छ। तर 47 सालको संविधान मात्रै नेपालको यस्तो संविधान हो जुन संविधानको निर्माणमा कुनै पनि विदेशीको हस्तक्षेप र कुनै पनि विदेशीको चाहिँ प्रभाव त्यसमा थिएन। र विश्वनाथले त्यो संविधान निर्माणको अध्यक्षता उहाँले गर्नुभएको थियो। त्यसका ती सबै प्रावधानहरू नेपाली जुरिस्ट मेड थियो, नेपाल मेड थियो। तर त्यो संविधान प्रारम्भ भइसकेपछि यो मुलुकमा नियोजित रूपमा माओवादीको नाममा सशस्त्र द्वन्द्व हामीले सुरु गर्ने काम गऱ्यौँ। त्यो संविधानमा उल्लेख गरेका कतिपय प्रावधान, खास गरी नागरिकताको प्रावधान चाहिँ यो नेपालको लागि हित भए पनि कतिपय बाह्य शक्तिको लागि त्यो हितकर थिएन। अनि प्राकृतिक स्रोतको बाँडफाँड र उपयोगको सम्बन्धमा हाउसले निर्णय गर्दाखेरि अवलम्बन गर्नुपर्ने कार्यविधिको बारेमा पनि कतिपय बाह्य शक्तिलाई चाहिँ चित्त बुझेको थिएन। अनि यी जम्मै चिजलाई एउटा केन्द्रमा राखेर त्यो संविधानको समूल नष्ट गर्नको लागि यो देशमा सशस्त्र द्वन्द्व सुरु गराइयो। र मैले कहिल्यै पनि त्यो द्वन्द्व र माओवादीको त्यो वादलाई चाहिँ मैले समर्थन गरेन। यहाँहरूले पार्टीबाट लड्नुभयो, म व्यक्तिगत रूपमा बाहिरबाट आफ्ना मैले भिन्न मतहरू राखेँ। अनि त्यति बेलाको अर्को एउटा उद्देश्य के थियो त भन्दा समाजमा हतियारसहितको सशस्त्र द्वन्द्व उत्पन्न गरिसकेपछि समाजको मोरल क्यापिटल, नैतिक एउटा पुँजीलाई चाहिँ समाप्त गर्ने मारकाटको राजनीतिबाट त्यो कामहरू माओवादीको माध्यमबाट गरियो र लगभग लगभग यो देशको सभ्यताहरू, यो देशको संस्कृति, मठ मन्दिरहरू भत्काउने काम चाहिँ गरियो। र तब हामीले विश्वास गरेका, हामीले छानेका केही नेताहरूले पनि त्यसमा मलजल गरे। मैले नाम लिनु पर्दैन, त्यसको भुक्तभोगी यहाँहरू हुनुहुन्छ। यहाँहरूसँग सम्बद्ध दलका व्यक्तिहरू पनि, कतिपय पदाधिकारीहरू पनि त्यो काममा चाहिँ संलग्न भयो। त्यसपछि 12 बुँदेको एउटा समझदारी भयो अनि गणतान्त्रिक संविधान लेख्नको लागि प्रक्रियाहरू अगाडि बढ्यो। चाहेर नचाहेर मुलुक त्यो अवस्थामा पुग्यो। यद्यपि त्यसमा हामीले पनि केही कन्ट्रिब्युसन गरेको छौँ। त्यो परिवेशमा नयाँ संविधान जानुपर्छ भन्ने एउटा एक खालको बाध्यतात्मक अवस्था आइसकेपछि मुलुक त्यसरी अगाडि बढ्यो। अब यहाँले स्मरण गर्नुहोस्, दुईवटा संविधान सभाको हामीले प्रयोग गऱ्यौँ। मैले बारम्बार भनेको छु, आजसम्म यो दुनियाँमा करिब 200 देशमा, 200 राष्ट्रमा संविधान लेखिएको छ। संसारको सबैभन्दा महँगो संविधान भनेको यो 72 सालमा हामीले जारी गरेको नेपालको संविधान हो। यसमा करिब 600 अरब रुपियाँ चाहिँ देखिने गरी दुई पटकको संविधान सभाको नाममा चाहिँ खर्च भएको छ। यसको केही आँकडा त्यति बेलाको सचिवालयले राखेको छ, कतिपय केही संस्थाहरूले यसको रिसर्च गरेर पनि बाहिर दिएको छ। त्यति ठुलो, त्यति महँगो संविधान चाहिँ त्यो जारी गरियो। अब त्यो संविधान जारी गर्दाखेरि हामीलाई भनेको थियो, अब राजनीतिक स्थायित्व मुलुकमा हुन्छ, आर्थिक समृद्धि यो मुलुकमा हुन्छ र धेरै ठुलो छलाङ, धेरै ठुलो क्रान्ति परिवर्तन चाहिँ यो मुलुकमा संविधानले ल्याउँछ भन्ने कुरा हामीलाई भनेको थियो। हामीले पत्यायौँ, केही कुराहरू संविधानमा त्यो उल्लेख गरियो। अब संविधान जारी भएर आज 5-6 वर्ष बितिसकेपछि एउटा चिजमा यहाँहरूले गम्भीर रूपमा यो दुई कति दिन चल्छ यो साधारण सभामा छलफल गर्नुहोला, यसमा यहाँहरूको डिसएग्रिमेन्ट हुनसक्छ। जुन यो पुस 5 गते ओलीले जुन संसद विघटनको कदम उनले चाले, यसमा हामी अत्यन्त गम्भीर हुन आवश्यक छ। यो देश चाहने व्यक्तिहरूले, यो राष्ट्र चाहने व्यक्तिहरूले चाहिँ बाहिर सतहमा धेरै मानिसले बुझ्या जस्तो ओलीको त्यो कदम भनेको यो संविधानलाई फाल्नको लागि, यो व्यवस्थालाई फाल्नको लागि अनि कतिपय नेपालीले चाहे जस्तो व्यवस्था ल्याउनको लागि भन्ने जुन बुझाइ छ त्यो अत्यन्त त्यो 100% गलत बुझाइ हो।
मलाई लाग्छ नेपालको इतिहासमा ओलीलाई यति खतरनाक ढङ्गले अहिले उनलाई प्रयोग गरिएको छ कि यदि यिनी यही तरिकाले अगाडि बढे र यिनको हातबाट यो मुलुकमा निर्वाचन सम्पन्न गराइयो भने यहाँहरूले हेरिराख्नुहोला, नेपालको यिनी त्यो जुन सिक्किमको लेन्डुपको हामीले नाम लिन्छौँ त्यो हैसियतमा त्यो खालको एउटासम्म चाहिँ यिनले काम गर्ने खतरा अगाडि बढिरहेका छ। त्यो पुस 5 को कदमको पछाडि केही अत्यन्त खतरनाक योजनाहरू यो मुलुकमा बनाइएर त्यो घटना अगाडि आयो भन्ने चाहिँ मेरो इन्ट्युसनले, मेरो ब्रह्मले चाहिँ भन्छ। मेरो कुनै यो इन्फर्मेसन होइन। म तपाईँलाई दुई चारवटा इक्जाम्पलमा सेयर गर्न चाहन्छु। एउटा यहाँले सम्झिनुहोस्, उनले त्यो कदम चाल्नुभन्दा अगाडि पुस 4 गतेसम्म उदाहरणको लागि नेपालमा फेरि राजा चाहियो, एउटा मूल्य मान्यताको व्यवस्था चाहियो भन्ने कुरा मेचीदेखि महाकालीसम्म त्यो चिजले एउटा मोमेन्टम चाहिँ ल्याइराखेको अवस्थाहरू थियो। यहाँलाई सम्झना छ, झापामा, बुटोलमा, दाङमा, दाङ नेपालका थुप्रै स्थानहरूमा चाहिँ ठुला ठुला सभाहरू अगाडि बढिराखेको थिए। अब 5 गतेको त्यो घटनाको पछाडिको एउटा कारण चाहिँ खास गरी मैले यो कुरा किन मैले भनेको हो भने यो सबै सभामा गरेको कुराहरू भन्न सकिँदैन। कम्तीमा तपाईँहरूले बीपीको विचारलाई सम्मान गर्ने व्यक्ति, नेपाली काङ्ग्रेससँग सम्बद्ध भएर पनि यहाँहरूलाई मैले पृथक ढङ्गले हेर्ने गर्छु, सम्मान गर्ने गर्छु। लक्ष्मण दाईहरूसँग हामी बारम्बार बसिराखेका हुन्छौँ, चिया खानेको बारेमा हामीले कुरा गरिराखेका हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि बीपीको विचारलाई साँच्चै नै यहाँहरूले सम्मान गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि राष्ट्रप्रति तपाईँहरूको माया छ, देशप्रति मोह छ, बीपी तपाईँहरूको आदर्श हो भन्ने विश्वासमा मैले कुरा गरिराखेको छु। नभए सबै फोरममा यो खालको कुराहरू गर्न आवश्यक थिएन। र ओलीको त्यति बेलाको प्लान के भइदियो भने कि अब त्यो चिज मुलुकमा फेरि आयो कुनै कारणले भने, हाम्रा मूल्य मान्यताहरू फेरि रिभाइभ हुने सम्भावनाहरू भयो भने त्यो ठिक हुँदैन भन्ने उद्देश्यले उनले 5 गतेको उनले घटना घटाए र 5 गतेले त्यो चिजलाई सम्पूर्ण रूपमा विषयान्तर भयो। तर यहाँ लाखौँ राजावादी मान्छेहरू बेवकुफ बने, उनले ओलीको जय जयकार गरे। अदालतमा यहाँले हेर्नुभयो भने त्यो मुद्दामा सयौँ राजावादी वकिलहरू उनको पछाडि लाइन लागेर चाहिँ उनलाई उनले डिफेन्ड गरे। तर बुझ्न आवश्यक छ, त्यो 5 गतेको घटना यो देशमा हिन्दू राज्य ल्याउनको लागि, यो देशमा राजा ल्याउनको लागि वा बीपीले कल्पना गरे जस्तो नेपाल बनाउनको लागि गरेको थिएन। 12 बुँदेभन्दा खतरनाक संस्करणको अर्को बुँदे नेपालमा ल्याउनको लागि अनि यो व्यवस्थालाई, यो संविधानलाई अझ विकृत रूपमा अगाडि बढाउनको लागि चाहिँ उनले त्यो कदम चालेको थियो भन्ने चाहिँ मलाई विश्वास छ। र त्यो घटनाक्रमले त्यो कुराहरूलाई एकपछि अर्को चाहिँ पुष्टि गरिरहेको छ। यदि यसमा हामीले कन्फ्युज भयौँ र ओलीले गरेको चिज बीपीको आदर्शलाई कता कता मेल खाने खालको हो भनेर हामीले यदि बुझ्यौँ भने मेरो विचारमा त्यो काङ्ग्रेसको लागि पनि र बीपीलाई विश्वास गर्ने मान्छेको लागि पनि र सिङ्गो नेपाल र नेपालीलाई चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। त्यो प्लानमा उनले अगाडि काम गरे र त्यसपछिका यहाँले घटनाहरू यहाँले हेर्नु भने दुईवटा कुरा यहाँ एकदम महत्त्वपूर्ण छ। माओवादीको माध्यमबाट यो मुलुकको मूल्य मान्यता र नैतिक पुँजीलाई समाप्त गर्ने काम गरियो द्वन्द्वको समयमा। अब अहिले ओलीको माध्यमबाट के गरिँदैछ भने कि राष्ट्रका केही इन्स्टिट्युसनहरू हुन्छन्, डेमोक्रेटिक इन्स्टिट्युसनहरू हुन्छन्, ती चिजको भ्यालुलाई समाप्त गर्ने कामहरू। जस्तो तपाईँले हेर्नुहोस्, त्यहाँनिर उहाँले गरेका नियुक्तिहरू तपाईँले हेर्नु भने त्यो कुराहरू देखिन्छ कि सब चिज केही पनि होइन, अदालत केही होइन, संवैधानिक निकायहरू केही होइन, राज्यका कुनै पनि मूल्य मान्यता संस्थाहरू केही होइनन् भन्ने खालको सन्देश दिनको लागि उहाँ चाहिँ प्रयोग भइराख्नु भएको छ। भन्दाखेरि यति ठुलो एउटा डिजाइनमा मलाई लाग्छ यो सब काम भएको कारणले गर्दाखेरि यो चिज हामीले हेर्न आवश्यक छ। र अब खास गरी प्रजातन्त्रमा विश्वास गर्ने मानिसहरूले यसलाई कसरी लिन्छन्, काङ्ग्रेसले यसलाई कसरी लिन्छ भन्ने कुरामा नेपालको भोलिको भविष्य चाहिँ निर्धारण होला भन्ने लाग्छ मलाई। र बीपीको कुरा गर्दाखेरि म तिन चारवटा कुरा म गरेर म यहाँ सकाउँछु, लामोहरू म धेरै कुरा गर्न चाहँदैन। लोकतन्त्र वा प्रजातन्त्रका लागि केही खास शर्तहरू हुन्छन्। त्यो चिजको एक्जिस्टेन्स मुलुकमा भयो भने त्यहाँ प्रजातन्त्र चाहिँ सर्भाइभ गर्छ, प्रजातन्त्र चाहिँ सस्टेन गर्छ। त्यो भनेको एउटा सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दा तपाईँले जुन व्यक्तिलाई प्रतिनिधिको रूपमा छान्नुहुन्छ त्यो प्रतिनिधिको रूपमा, प्रतिनिधिको हैसियतमा काम गर्ने व्यक्तिको इमान, त्यो उसले काम गर्ने व्यक्तिको राष्ट्रप्रतिको लोयल्टी, राष्ट्रप्रतिको अकाउन्टेबिलिटी चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। यो पार्टमा यहाँले हेर्नु भने पछिल्ला वर्षमा चाहिँ धेरै नै शोचनीय कुराहरू अगाडि आइरहेका छन्। यो स्वयं यहाँहरूसँग सम्बद्ध पार्टीसँग पनि यो कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ। अर्को कुरा चाहिँ अघि पनि मैले भनिहालेँ, नेसनका डेमोक्रेटिक इन्स्टिट्युसनहरू हो। त्यो इन्स्टिट्युसनमाथिको मान्छेको विश्वास चाहिँ सिफ्ट भएर अराजक हुलमा चाहिँ गयो, एउटा व्यक्तिमाथि गयो भने त्यति बेला त्यहाँ विधिको शासन लोकतन्त्रको मूल्य मान्यताले काम गर्ने भन्ने कुरा हुँदैन। र अहिले पछिल्लो समयमा यहाँले हेर्नु हो भने खास गरी यो ओली राजमा चाहिँ राज्यका यी निकायहरूको हुर्मत दिने काम भइसकेका छ। आज अदालत अदालत जस्तो रहेन, अदालत सम्पूर्ण रूपमा कार्यपालिकाको छायाको रूपमा काम गरिरहेका छ। राज्यका सबै निकायहरू तपाईँले स्मरण गर्नुहोला, यदि उनको हातबाट चुनाव भयो भने परिणाम के हुन्छ भन्ने बारेमा। अदालत सम्पूर्ण कार्यपालिकाको नियन्त्रणमा छ, अख्तियार ओलीको नियन्त्रणमा छ, निर्वाचन आयोगको नियन्त्रणमा छ, प्रहरीको नियन्त्रणमा छ, अरू सबै संवैधानिक निकायहरूलाई उनले नियन्त्रणमा राखिरहेका छन्। यो ढङ्गले अगाडि उनीहरू बढिरहेका छन्। त्यसैले यो डेमोक्रेटिक इन्स्टिट्युसनहरू यदि फेयर भएन, उनीहरूले सही ढङ्गले काम गर्न सकेन भने प्रजातन्त्र रहँदैन। म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। हाम्रो जस्तो व्यवहार भएका नागरिकहरू, मान्छेहरू विकसित मुलुकमा पनि हुन्छ। जस्तो अमेरिकामा पछिल्लो समयमा जति बेला डोनाल्ड ट्रम्पको अवधि उनको सकिँदै थियो, त्यो पावरको ट्रान्सफर गर्ने समयमा चाहिँ उनीहरूको त्यो क्यापिटल बिल्डिङमाथि भएको हमला एउटा तपाईँले घटना लिन सक्नुहुन्छ। त्यति बेला हामी जस्तै केही उच्छृङ्खल नागरिकहरू त्यहाँ पनि पुरै भयो। अनि त्यस।